कन्या भएर बसिसकी, कहिले हुन्छ बिहा, खासै केही प्रगति भएको छैन।
आफ्नो बहिनी क्यारेक्टरमा रोएको हो, तर क्यारेक्टर रुँदाखेरि पनि मलाई कस्तो नराम्रो लाग्यो, हे मेरो बहिनी रोइरहेको छ स्क्रिनमा भन्ने।
एक्टिङ करियरमा आफूलाई इस्टाब्लिस गर्छु भनेर हिँडेको मान्छे।
त्याग दिएँ मैले आफ्नो परिवारको लागि।
कि लाग्दै लागेन?
होइन, लागेको हो नि, मेरो I-20 आइसकेको थियो।
उसको त अगाडि नै लागेको नि, पैसा जुटाउन पो गाह्रो भएको हो।
जान चाहिँ नपायो। घरमा बिहेको प्रेसर कतिको आउँछ, कतिको आउने गरेको छ, कतिको तपाईँले त्यो प्रेसर भोग्नु परेको छ होइन?
मैले भनिदिएँ है त, किनभने गाह्रो छ, टफ छ होइन, यहाँ नयाँ मान्छेलाई आएर आफूलाई इस्टाब्लिस गर्न धेरै गाह्रो छ।
अब म त भर्खरैको छु, मलाई त कहाँ आउनु, मलाई त चुप लाएर पढ है, अहिले पढाइमा ध्यान देऊ, आफ्नो काममा ध्यान देऊ।
ए अहिले
म यही गर्ने हो, जति वर्ष लागोस् लागोस्, मलाई 7 वर्ष लाग्यो डेब्यू गर्नको लागि।
होइन, त्यस्तो होइन, अहिले त मैले त्यो सोच्ने टाइमै होइन नि।
मेरो मम्मी पनि यहीँ हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, उहाँ पनि फिल्म हेरेर रुनुभयो।
सानै
अहिले त म एकदमै सानो छु, म पढिरहेको छु।
ओहो, मेरो रियल लाइफ धीरज एकदमै राम्रो हुनुहुन्छ, मैले जस्तो लाइफ पार्टनर खोजेको हो त्यस्तै हुनुहुन्छ।
यहाँ दिदीबहिनी दुवैजनालाई स्वागत छ।
Thank you, thank you so much.
सुरुमा त अब यहाँ दिदीबहिनीको हो नै छुट्याउन गाह्रो भयो। फिल्ममा त हजुर दिदी उहाँ बहिनी, रियलमा चाहिँ को दिदीको बहिनी
मै दिदी हो, उनै बहिनी हो।
भनेपछि रिल र रियल दुवैमा एकदमै दुवैजना एकदम राम्रै देखिनु भएको छ। कति समय लाग्यो हजुरलाई तयार हुनलाई?
तयार हुन खै लाग्यो होला, 2-3 घन्टा त लाग्यो होला।
2-3 घन्टा। भनेपछि त्यो आफै तयारी हुनुभएको हो कि अरू कसैसँग अन्त कतै गएर तयारी हुनुहुन्छ कि मेकअप?
अब स्पेसल डे हो, अलिकति स्पेसल फिल गरौँ न भनेर स्यालोनमै गएर रेडी भयौँ।
हजुर तपाईँको?
हामी सँगै रेडी भएको।
ए सँगै हो, दिदीबहिनी हो नि त है।
हजुर,
तपाईँलाई पनि लगभग भनेपछि त्यति समय नै लाग्यो।
हामी टोटलमा त्यस्तै 2-3 घन्टा भनौँ न, दुईजनालाई नै हामी सँगसँगै एउटै टाइममा गएको थियौँ, एउटै टाइममा निस्क्यौँ भन्दा नि हुन्छ।
अब आज चलचित्र सानो संसार हेऱ्यौँ हामीले पनि, तपाईँहरूले पनि हेर्नुभयो। तपाईँहरू त यसकै कलाकार पनि हो होइन। हामी त धेरै ठाउँमा रोयौँ पनि, धेरै ठाउँमा हाँस्यौँ पनि। तपाईँहरू आफै चाहिँ कति हाँस्नुभयो, कति रुनुभयो?
म आफै पनि रोएँ। मलाई चाहिँ कतिपय सिन्सहरूमा अब आफूले गरेको सिन्सहरू त आफूलाई थाहा थियो, तर जति पेरेन्ट्सको साइडबाट देखिने उनीहरूको जर्नी र उनीहरूले गर्ने कन्भर्सेसनको कुराहरूले मलाई एकदम रुवायो, म पनि रोएँ।
तपाईँलाई?
मलाई पनि त्यही कति ठाउँमा एकदमै इमोसनल बनाइरहेको थियो। अनि त्यसपछि जसरी अब हामीले कतिवटा सेटमा त हामी थिएनौँ नि त, अनि त्यो हेर्ने बेलामा पनि कति धेरै रमाइलो लाग्यो, एकदमै एज अ अडियन्स पनि एकदमै रमाइलो लाग्यो, अनि इमोसनल पनि एकदमै धेरै बनायो।
अब फिल्ममा तपाईँ जेठी छोरी, रियलमा चाहिँ तपाईँ कुन छोरी हो?
म सिङ्गल चाइल्ड हो।
ए सिङ्गल हो। भनेपछि दिदीबहिनीसँगको झगडा यस्तो दाजुभाइ?
म कजन्सहरूसँग हुर्केको भएर मलाई त्यो सबै कुरा थाहा छ, त्यही भएर पनि मलाई सजिलो भयो।
झगडा चाहिँ थाहा छ, तर दिदीभाइ दिदीबहिनीसँग हजुर?
हजुर,
म जेठी छोरी हो।
ए जेठी छोरी, तपाईँ यहाँ कान्छी, त्यहाँ चाहिँ जेठी दिदीबहिनी हुनुहुन्छ। यस्तो झगडाको अनुभव होइन, रमाइलो अनुभव त्यस्तो केही छ?
धेरै छ नि, यो त हामी लाइफमा एकदमै धेरै रिलेटेड हुनेछ। जे लाइफ हो, सानो संसार पनि लाइफै हामीले पोर्ट्रे गरेको छौँ क्या, त्यही भएर एकदमै धेरै रिलेटेड छ यो मेरो रियल लाइफसँग पनि।
जेठी छोरी कान्छी बनेर अभिनय गर्नु पर्दाखेरि कस्तो हुँदो रहेछ?
कति धेरै रमाइलो हुँदो रहेछ सबैको प्यारी कान्छी छोरी।
कान्छी बन्न पाएको भए अझ होइन,
अनि त्यो त एकदमै रमाइलो भयो मलाई।
जिम्मेवारी जति सबै जेठीलाई हुन्थ्यो भन्ने कुरा भयो।
दियो, आफू आनन्दले बस्दियो।
अब यो तपाईँहरूको सिरिज हो नि त होइन, यो सानो संसार सिरिजलाई चलचित्रको रूपमा काम गर्दै गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो, कतिको चुनौती के हुँदो रहेछ, के पाउनुभयो
अब सिरिज भए पनि फिल्म भए पनि हामीले गर्ने हाम्रो साइडबाट दिने हाम्रो त 100% उति नै हुन्छ, तर पनि एउटा बिग स्क्रिनमा आउने भनेपछि बिग रेस्पोन्सिबिलिटी पनि हुन्छ र अब बिग स्क्रिन भन्ने बित्तिकै सानोभन्दा सानो डिटेल्सहरू पनि याद हुन्छ होइन। अब त्यहाँ बसेर आफूलाई फिल हुन्छ कि ला कहीँनिर केही मिस्टेक्स पो देखिने हो कि। अब सानो अब सिरिज त अब युट्युब प्लेटफर्ममा रिलिज गराएको थियौँ हामीले, सानो स्क्रिनमा सानोतिनो कुराहरू केही हुँदैन, तर अझ धेरै अवेर अनि अलिक कन्सियस र रेस्पोन्सिबल चाहिँ बनाउँदो रहेछ। र फिचर फिल्म हो अभियसली, त्यो अब गर्ने जर्नीमा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ।
तपाईँले?
यो एकदमै डिफ्रेन्ट थिङ हो यो। हाम्रो अगाडि हामीले सानो संसारको सिरिज गरेको थियौँ, सर्ट मुभिजहरू गऱ्यौँ, म्युजिक भिडियो गऱ्यौँ। त्योदेखि यो बिग स्क्रिनको काम भनेको एकदमै धेरै डिफ्रेन्ट रहेछ। एज एन एक्टर पनि एकदम धेरै रेस्पोन्सिबिलिटिज बढ्ने रहेछ। जसरी हामीले सिरिज गर्ने बेलामा हाम्रो सर्टेन मास थियो भने अब यो फिल्म गर्ने बेलामा हामीले देशभर प्रदर्शन गर्दैछौँ, धेरै अडियन्सहरू हुनुहुन्छ, अनि हाम्रो फेरि नयाँ फेसेस छौँ, हाम्रो नयाँ काम हो यो, फर्स्ट काम हो मेरो। मैले सबैजनाको मन जित्नु छ, सबैको माया पाउनु छ, त्यही भएर पनि एउटा पछाडि चाहिँ ल है अब एकदमै मेहनत गर्नुपर्छ, एकदमै डेडिकेसन दिएर काम गर्नुपर्छ भन्ने एउटा थप रेस्पोन्सिबिलिटिज ममा आउने रहेछ। त्यस्तै हो।
अमेरिकाको भिसा त्याग दिनुभयो कि लाग्दै लागेन?
त्याग दिएँ मैले आफ्नो परिवारको लागि। होइन, लागेको हो नि, मेरो I-20 आइसकेको थियो।
उसको त अगाडि नै लागेको नि, पैसा जुटाउन पो गाह्रो भएको हो त नि हामीलाई, त्यो हाम्रो फाइनेन्सियल एस्पेक्टले गर्दाखेरि जान गाह्रो भएको नि।
जान चाहिँ नपायो। अब सानो संसार 2मा पनि जान नपरोस्,
अब त्यो चाहिँ you never know, अब त्यसको लागि पार्ट 2 कुर्नै पर्छ।
अब जे नि हुनसक्छ, हाम्रो राइटरले के लेख्नुहुन्छ।
किनभने राम्रो बनेको छ होइन, दर्शकहरूले पनि मन पराउनुहुन्छ आशा गरौँ। अब रियल लाइफमा त तपाईँहरूले यस्ता सामाजिक कथाहरू घटनाहरू देख्नुभयो होला, भोग्नु भयो होला, के छ त्यस्तो अनुभव, के छ जुन फिल्ममा देखाइएको छ नि यस्ता घटनाहरू देख्नु भएको छ, भोग्नु भएको छ?
एकदम एकदम, त्यो त मैले कति ठाउँमा मैले यो फिल्मको स्क्रिप्ट पाउने बेलादेखि नै मलाई चाहिँ स्क्रिप्टसँग मैले यति आफूलाई कनेक्ट गर्थेँ, यति रिलेट गर्न सक्थेँ कि लाइक यो फिल्म त किन नगर्ने, यसमा त म हुनै पर्छ, मलाई त्यस्तो फिल भएको थियो होइन। अनि धेरै ठाउँहरूमा छ, किनकि म आफै पनि एउटा लोवर मिडल क्लास फ्यामिलीबाट नै बिलङ गर्छु। सो म जहाँबाट आएको त्यो कुरा पोर्ट्रे गर्नलाई त मलाई of course like it was my honour. Like
भनेपछि कतिपय कुराहरू यहाँ देखाइएका कतिपय कुराहरू तपाईँको आफ्नै परिवारमा पनि तपाईँ आफैले पनि भोग्नु भएको छ भन्न मिल्यो होइन, तर कुनै न कुनै ठाउँमा
यस्तो हो, डिरेक्टली सिन बाई सिन भन्न मिल्दैन, तर सिचुएसन सर्कमस्टेन्स अनुसार कतै न कतै चाहिँ मिल्न जान्छ।
तपाईँको
मेरो लाइफमा पनि एकदम रिलेटेड छ, किनभने हाम्रो नेपालमा चाहिँ मलाई लाग्छ most of the people are from middle class family. अनि त्यसपछि मिडल क्लास फ्यामिली भएपछि हाम्रो यो जुन फिल्म छ, यो फिल्ममा एउटा कुरा मलाई रिलेट होला, जुन कुरा मलाई रिलेट हुँदैन त्यो मेरो अडियन्सलाई रिलेट होला, त्यस्तो हुन्छ। त्यही भएर सबै काहीँ न काहीँबाट समग्रमा यो हरेक मान्छेलाई रिलेट हुने कन्टेन्ट हो यो।
अब फिल्ममा जस्तै तपाईँको घरमा बिहेको प्रेसर कतिको आउँछ, कतिको आउने गरेको छ, कतिको तपाईँले त्यो प्रेसर भोग्नु परेको छ होइन?
अब मैले भनिदिएँ है त, म खासमा अलरेडी म्यारिड हो, त्यसले गर्दा चाहिँ फेरि रिसेन्टली म्यारिड हो, it's been just अब त्योभन्दा अगाडि चाहिँ थियो।
ए ल होइन, अहिले त म्यारिड हुनुभयो, त्योभन्दा अगाडि त आउँथ्यो होला नि त यस्तो।
एकदमै रिलेट गर्ने कुरा हो यो। फुपूले भन्ने डाइलग, बुढी कन्या भएर बसिसकी, कहिले हुन्छ बिहा, खासै केही प्रगति भएको छैन, अब एक्टिङ करियरमा आफूलाई इस्टाब्लिस गर्छु भनेर हिँडेको मान्छे होइन, अब एउटा मिडल क्लास फ्यामिलीको बच्चा भनौँ न होइन, अब यो छोरी एक्टर बन्छु भनेर हिँडेको छ। अब त्यसमा अब फ्यामिली रिलेटिभ्सले अब ट्रस्ट गर्न नसक्ने उहाँहरूको साइडबाट पनि it's fair, किनभने गाह्रो छ, टफ छ होइन, यहाँ नयाँ मान्छेलाई आएर आफूलाई इस्टाब्लिस गर्न धेरै गाह्रो छ। सो त्यो हिसाबले मैले एकदम सुन्दै आएको कुराहरू हो यो।
तपाईँको कति आउँछ घरमा बिहेको कुरा?
अब म त भर्खरैको छु, मलाई त कहाँ आउनु, मलाई त चुप लाएर पढ है, अहिले पढाइमा ध्यान देऊ, आफ्नो काममा ध्यान देऊ भन्नुहुन्छ।
ए अहिले मैले बिहे गर्छु भन्दा पनि गरिदिनु भएको छैन हो क्या?
होइन होइन, त्यस्तो होइन, अहिले त मैले त्यो सोच्ने टाइमै होइन नि। अहिले त म एकदमै सानो छु, म पढिरहेको छु, ब्याचलर्स थर्ड इयरमा हो म भर्खरै, अनि आफ्नो करियरतिर लाग्नु छ, त्यही भएर अहिले त्यस्तो।
ए सानै तपाईँको त फुपूसँग त्यो ग्रह नै नमिलेको के हो फिल्ममा?
हजुर, राइटरले त्यस्तै बनाइदिनु भयो,
अलिकति दिदी बहिनीको नोकझोक हेरौँ न हामी त्यो फिल्मलाई अलिकति उ गर्दै होइन, तपाईँहरूको नोकझोक धेरै नोकझोक छ होइन, काहीँ कुनै कुनै संवादहरू नोकझोक पनि छ तपाईँहरूको, एकदम मिलेको पनि छ, इमोसनल पनि छ।
मिल्यो नि। त्यो त यस्तो हो, त्यो त दिदीको माया पनि हो। अब एज अ बिग सिस्टर अलिकति अथोरिटी त देखाउनु पऱ्यो नि त। अब दिदीले जे जे भोगेको छ, दिदीको जे जे मिस्टेक्स भएको छ त्यो त बहिनीले रिपिट नगरोस् भन्ने हुन्छ मलाई। त्यो हिसाबले चाहिँ मैले अब ठुलो दिदी भएको नाताले उसलाई अलिकति सम्झाउने।
त्यही त अलिकति यहाँ अलिकति माहौल बनाउँ न, नोकझोक तपाईँहरूको देखियोस् न त्यो फिल्ममा भएको कुनै संवादहरू होइन, घटनाहरू।
अब के देखाउने त, त्यो त फिल्म हेर्दै मजा आउँछ होला यहाँ अहिले हामीले भनेर, किनकि अब हामी पनि नयाँ, फिल्म पनि नयाँ, अहिले हामीले भनेर दर्शकहरूले त्यो बुझ्नु पनि हुन्न, मजा पनि आउँदैन। एकचोटि फिल्म हेरिसकेपछि चाहिँ मजा आउँछ।
अब चलचित्र सानो संसार चाहिँ तपाईँहरूको लागि किन हेर्नुपर्छ दर्शकले, किन चाहिँ हेर्न पर्ने फिल्म बनेको छ, के छ?
अब सानो संसार भनेको अब हजुरले पनि हेरिहाल्नुभयो होइन, यो कथा चाहिँ हजुर।
हामीले त हेरौँ, दर्शकले चाहिँ किन हेर्नु पर्यो, के हो सानो संसार फिल्म?
सो सानो संसार चाहिँ एउटा लोवर मिडल क्लास फ्यामिलीको दुःख सुख सङ्घर्ष जति पनि कुराहरू हुन्छ, यो सबै इमोसन्सहरूको मिक्सचर हो। यो चाहिँ हामी सबैको घर घरको कथा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि कस्तो पनि हुँदो रहेछ भने कथा जति पर्सनल भयो त्यति धेरै युनिभर्सल हुँदो रहेछ। सायद त्यही भएर पनि होला हामी सबैले चाहिँ कतै न कतै यो कथामा चाहिँ आफूलाई भेट्ने, कुनै न कुनै पात्रमा आफूलाई रिलेट गर्ने। सो त्यो हिसाबले पनि हजुरहरूले फ्यामिलीसँग आएर बसेर यो सिनेमा हेर्नुभयो भने चाहिँ हजुरलाई लाग्छ कि यो मेरो घरको कथा हो, यो त म हो, यो मेरो मम्मी बुवा हो। सो त्यस्तो खालको सिनेमा किन नहेर्ने, हेर्नुपर्छ सानो संसार।
जस्तो हामीले चलचित्र हेऱ्यौँ होइन, अब तपाईँको चाहिँ के हुन्छ भने हामी पनि कहिलेकाहीँ घरमा बुवा आमाले हाम्रो कुरा बुझिदिनु भएन भने जस्तो लाग्छ नि त होइन।
तपाईँलाई त्यो घटनाहरू कहिले परेको छ? पहिला चाहिँ आफ्नो कुरा नबुझेको जस्तो, अनि पछि चाहिँ होइन यो ठाउँमा चाहिँ प्यारेन्ट्स नै सही हुनुहुन्थ्यो भन्ने जस्तो त्यस्तो केही घटना छ?
हुन्छ त्यो त, किनकि मैले अघि पनि भनिहालेँ म एक्टर बन्छु भनेर स्ट्रगल गरिरहेको मान्छे। सो त्यो टाइम पिरियडमा अब फ्यामिली होइन छोरी अब यो त हुँदैन, योबाट त गाह्रो छ, कुनै जब गर, अब जब गऱ्यो भने एउटा स्टेबल करियर हुन्छ होइन, मन्थली इन्कम हुन्छ। सो त्यो हिसाबले यो चाहिँ हाम्रो लागि होइन, यो ठुल्ठुलो मान्छेहरूको लागि हो, अलरेडी ठाउँमा मान्छे भएको मान्छेहरूको लागि हो भन्ने कुराहरू धेरै सुन्दा सुन्दै पनि मैले त्यो फ्यामिलीमा चाहिँ म जसरी सुजाता छ त्यसरी नै रिबेलियस भएर होइन म यही गर्ने हो, जति वर्ष लागोस् लागोस्, मलाई 7 वर्ष लाग्यो डेब्यू गर्नको लागि। सो त्यो हिसाबले पनि अहिले उहाँले, अहिले मेरो मम्मी पनि यहीँ हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, उहाँ पनि फिल्म हेरेर रुनुभयो। अनि त्यो त हरेक फ्यामिलीमा हुन्छ नै जस्तो लाग्छ मलाई। सुरुमा अब बच्चाहरू हो, अब बच्चाहरूले अब के सोचेर गर्लान्, उनीहरूको डिसिजनले उनीहरूले दुःख पाउलान् भन्ने त पेरेन्ट्सको हुन्छ नि त। तर जब छोराछोरीले गरेर देखाइदिन्छन् त्यसपछि त प्राउड हुने त पेरेन्ट्स नै हो।
तपाईँको त्यही प्रश्न तपाईँलाई पनि, तपाईँको घरमा चाहिँ कस्तो हुन्छ जुन प्रश्न म अघि हामी उहाँलाई गऱ्यौँ नि,
यो फिल्म
फिल्ममा देखाए जस्तो अनुभव त्यस्तो केही?
यो कन्टेन्ट एकदमै रिलेटेबल छ मेरो घरमा पनि। अब फिल्म हेर्न आउनुभएको छ मेरो घरबाट पनि, मेरो घरबाट आउनुभएको सबैजना उहाँहरू पनि रुनुभयो, हाँस्नुभयो। अनि पछि मेरो दिदीले त केसम्म भन्नुभएको थियो भन्दाखेरि आफ्नो बहिनी क्यारेक्टरमा रोएको हो, तर क्यारेक्टर रुँदाखेरि पनि मलाई कस्तो नराम्रो लाग्यो, हे मेरो बहिनी रोइरहेको छ स्क्रिनमा भनेर एकदमै नराम्रो लाग्यो भनेर त्यसरी भन्नुभएको थियो। घरबाट एकदमै धेरै सपोर्ट छ, त्यही हो।
अब लास्टमा जाँदा जाँदै एउटा प्रश्न, तपाईँको रियल लाइफको धीरज चाहिँ कस्तो हुनुहुन्छ?
ओहो, मेरो रियल लाइफ धीरज एकदमै राम्रो हुनुहुन्छ। मैले जस्तो लाइफ पार्टनर खोजेको हो त्यस्तै हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ, जेन्युन हुनुहुन्छ, मलाई बुझ्नुहुन्छ,
रिलको भन्दा पनि राम्रो?
उस्तै उस्तै हुनुहुन्छ।
ल ठिक छ, हामी अब कुराकानी गर्दै छौँ। जहाँ जाँदै तपाईँहरूलाई सफलताको शुभकामना होइन, सानो संसार 2 पनि हेर्न पाइयोस् यो सफल भएर।
Thank you so much.
यो समय कुराकानीको लागि धेरै धेरै धन्यवाद।
पाइन्छ भन्ने आश गरौँ।